साथीहरू, हामी क्वालिफायर्स खेल्दैछौँ। वर्ल्ड कप क्वालिफायर्स सुरु हुँदैछ है। यो मोमेन्टको बारेमा कुरा गऱ्यौँ कति महिना भइसकेको थियो। वर्ल्ड कप क्याम्पेन सुरु भयो है साथीहरू। ओ my God, बवाल एक्साइटमेन्ट भइरहेको छ है। आजको भिडियोमा चाहिँ it's more like a fan pep talk भनौँ न। साँच्ची के भन्दाखेरि नेपाली टिमले कम्पेरिटिभली राम्रो खेलेको छ है, कम्पेयर टु लास्ट इयर जसरी खेलेको थियो। मेरो ह्याप्पिनेसको रिजन एउटा के पनि भन्दा ओभर कन्फिडेन्ट साउन्ड गर्नु छैन, मनमा चाहिँ लागिरहेको छ, तपाईँहरूलाई पनि त्यही लागिरहेको होला। यसपालि नेपालले क्वालिफायरको कप नै उठाउने चान्स छ। जसले जे भने पनि maybe I'm a bit biased as a Nepali fan. यो क्वालिफायरको देशहरू जुन छ नि, यसको दादा चाहिँ, यसको डन हुन्छ नि, यसको डन चाहिँ फेरि नेपाल नै हो। जसले जे भने पनि सत्य यही हो। आफ्नो म्याचेसहरू नेपालले कस्तो खेल्छ त्यो आफ्नो ठाउँमा छ। We are gonna play the qualifiers for the T20 World Cup in India and Sri Lanka. लगालगी world cup खेल्ने अर्को चान्स। सबैजनालाई गुड मर्निङ। 2025 को सबैभन्दा सिग्निफिकेन्ट डेमा तपाईँहरूलाई स्वागत छ, मेरो नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा साथीहरू म मनबाट कुरा गर्नेवाला छु। As a Nepali cricket fan के लागिरहेको छ, तपाईँहरूले पनि फिल गरेको कुराहरूलाई एड्रेस गर्छु आजको भिडियोमा। अनि भिडियोको एन्डतिर चाहिँ नेपाल भर्सेस कुवेतको म्याचको लागि मेरो प्लेइङ 11 पनि तपाईँहरूलाई भन्छु। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्नु होला। ओके, मेरो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने please don't forget to like, share and subscribe. जो जसले सपोर्ट गरिदिनु भएको छ अहिलेसम्म thank you so much साथीहरू, यसरी नै सपोर्ट गरिदिनु होला। Before I begin my video, time for the TSB song.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
साथीहरू तपाईँहरूलाई याद छ नि होइन, नेपालले साउथ अफ्रिकासँग 1 रनले हार्यो। बङ्गलादेशमा पनि एकदम राम्रो चान्स थियो। त्यो दिन श्रीलङ्कासँग गेममा पानी नपरेको भए हामी त्यो गेम पनि जित्न सक्थ्यौँ होला। हामी जित्न सक्ने चान्स थियो त्यहाँ। त्यो वर्ल्ड कपमा हामीले डालासमा अलिकति गल्तीहरू नगरेको भए, मैले पहिला पनि कुराहरू भनेको छु, त्यो दिन चाहिँ हाम्रो सेलेक्सन गल्ती भएको थियो। ललित राजवंशी त्यो डालासको म्याच खेल्नु भएको भए हामीले त्यो म्याच पनि जित्ने चान्स थियो। मैले के भन्न खोजिरहेको छु भन्दा यो वर्ल्ड कपमा सेलेक्सन हुनु भनेको मेरो लागि चाहिँ it's not a new dream क्या। सडनली आएर चाहिँ नेपाली फ्यानको लागि होइन, एसोसिएट कन्ट्री नेपालको लागि यो नयाँ ड्रिम होइन साथीहरू, यो कन्टिन्युएसन हो क्या। जसरी हामीले पहिलो वर्ल्ड कप छोड्यौँ, सबैजनाको आँखाको तारा भयो हामी होइन। धेरै फ्यान्सहरूलाई डाउट पनि थियो होला कि नेपालले कस्तो खेल्छ भनेर। तपाईँहरूले मलाई फलो गर्नुभएको छ भने in the past few years तपाईँलाई थाहा छ होइन कि म चाहिँ ओभरली अप्टिमिस्टिक नै थिएँ, नेपालसँग चाहिँ सबै गेम जित्ने चान्स छ भनेर मैले त्यस्तो खालको भिडियोज पनि बनाएको थिएँ। सो मेरो लागि चाहिँ एज अ नेपाली फ्यान मैले त्यही भन्दैछु कि this is a continuation for us क्या। हामीले आफ्नो वर्ल्ड कप क्याम्पेन जहाँ छोडेको छौँ नि त्यहाँबाट फेरि हामी टेक अफ गर्नुपर्ने छ। यताउति कुरा नमिलेर साथीहरू अलिकति च्यालेन्जिङ थियो। लास्ट वर्ल्ड कप अलिकति कन्ट्रोभर्सियल थियो हामीलाई, सर्टन प्लेयरलाई भिजाको इस्युजहरू थियो, पानी परिरहेको थियो, सबै कुरा भइरहेको थियो क्या। नेपाली टिमको प्रशंसा भइरहेको थियो, नेपाली फ्यान्सको प्रशंसा भइरहेको थियो, त्यसै गरी नेगेटिभ पनि भइरहेको थियो। तर साथीहरू लाइक I said होइन, this is a take off for us. जुन कुरा लास्ट वर्ल्ड कपमा हुन सक्थ्यो नि त्यो कुरा यसपालि हुनसक्छ। त्यही सक्सेस यसपालि फुलफिल गर्नुपर्ने छ क्या। तर त्यसको लागि त पहिला वर्ल्ड कप क्वालिफाई गर्नुपर्ने छ। धेरै पछि र साथीहरू नेपाल चाहिँ पोल पोजिसनमा छ क्या। यो क्वालिफायर्सबाट तिनवटा राष्ट्र जान्छन् अगाडि होइन, सो तिनवटा स्पट छ। एसोसिएट लेभलमा नेपाललाई अहिले हाइली ऱ्याङ्क गरिएको छ, स्पेसली वेस्ट इन्डिजको अब जितेर आएको टिम होइन। जे भए पनि अरू टिमले हामीले जसरी पहिला हेर्थ्यो त्योभन्दा फरक हुनेवाला चाहिँ यसपालिको नजरिया टुवर्ड्स नेपाल। सो नेपाली प्लेयर्सहरूलाई म त्यही भन्न चाहन्छु होइन, this is a continuation of a dream क्या, this is not a new dream. Social मिडियामा चाहिँ मैले यस्तो खालको डिस्कोर्स सुनिरहेको छु क्या, जहाँ चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ नेपालले लगालगी दुईवटा वर्ल्ड कप क्वालिफाई गर्न सक्छ। At least for me that is not the case. मेरो लागि चाहिँ के भन्दाखेरि of course will qualify for the World Cup, तर वर्ल्ड कपमा जे गर्न बाँकी रह्यो नि त्यो गर्नुपर्ने छ क्या। हुन त हो साथीहरू, अब अरू देशभन्दा हामीलाई गाह्रो छ क्वालिफाई गर्नुपर्ने छ, ऱ्याङ्किङको हिसाबले, पर्फर्मेन्सको हिसाबले अरू देशले अटोमेटिक स्पट पाएका छन्, नेपालले चाहिँ क्वालिफाई गर्नुपर्ने छ। तर यो क्वालिफायर्सलाई चाहिँ अप्रोच गर्ने मेन्टालिटी चाहिँ क्वालिफाई होला कि नहोला, कसरी क्वालिफाई गर्ने होला भन्ने हिसाबले गर्ने होइन क्या। कस्तो चाहिँ हुनु पर्यो भन्दा यो क्वालिफायर त टेक अफ मोमेन्ट हो नि त, असलमा प्लेन उड्न बाँकी नै छ। हाम्रो प्लेन उड्ने भनेको श्रीलङ्का र इन्डियामा हो, मेन टुर्नामेन्ट त्यो हो साथीहरू। र यो क्वालिफायर खेल्दै गर्दाखेरि त्यो कुराको बारेमा ध्यान दिनुपर्छ। अघिल्लो वर्ल्ड कपमा जसरी हामीले पर्फर्म गऱ्यौँ नि त्यही मोमेन्टबाट रिस्टार्ट गर्नुपर्ने छ, रिसेट गर्नुपर्ने छ। ल साउथ अफ्रिका फेरि आएर खेलोस् हामीसँग, एक रनले हार्ने चान्सै छैन साथीहरू, उल्टै हामीले हराउन सक्ने चान्स छ। र तपाईँहरूले म किन भन्दैछु भन्ने कुरा बुझ्नुभयो होला। Not only south Africa, कुनै पनि टेस्ट नेसन आओस् हामीले हराउन सक्ने कन्फिडेन्स छ। हामी सिक्नको लागि खेल्ने, हामी मिनोज हो भन्ने छैन। हामी फ्यान्सहरूलाई त पहिलेदेखि लाग्दैन थियो, तर अहिले प्रेजेन्टमा चाहिँ के भएको छ भन्दा नेपाली प्लेयर्सलाई पनि त्यस्तो कुराहरू लाग्दैन। They are also very very confident. यो फरक छ नि त साथीहरू होइन। सो यो फरक आएको छ कि नेपाली टिममा जे भए पनि कुनै पनि टिमलाई लाइटली लिनु मिल्दैन अफकोर्स होइन। यो ग्याङको डन चाहिँ हामी नै हो क्या, जसले जे भने पनि। एउटा कुरा भन्न चाहन्छु म रोहित पौडेललाई, तपाईँको मुखबाट नसुनियोस् क्या यस्तो कुराहरू होइन। We are trying, we are learning, यस्तो कुराहरू नगर्नुहोस्, we will defeat them भन्ने कुरा गर्नुहोस्। र जुन तपाईँले गर्नुभएको छ in the past few matches तपाईँको यस्तो कुराहरू पनि सुनेको छ होइन। सो त्यो राम्रो कुरा हो साथीहरू, यस्तै कुरा सुन्न पाइयोस् होइन। Before we start our first game अर्को कुरा म के भन्न चाहन्छु भन्दा कुनै पनि मान्छेले, कुनै पनि टिमले इन that context, कुनै पनि एन्टिटीले आफ्नो इज्जत साथीहरू आफै बनाउने हो क्या। अर्को मान्छेले, अर्को टिमले आफूलाई कसरी हेर्छ, आफूलाई कसरी ट्रिट गर्छ भन्ने कुरा चाहिँ आफैमा डिपेन्ड गर्छ क्या। तपाईँले आफूलाई कसरी क्यारी गर्नुहुन्छ, तपाईँले क्रिकेट कसरी खेल्नुहुन्छ, तपाईँले फिल्डमा कस्तो खालको गेम देखाउनुहुन्छ, त्यसको बेसिसमा अपोजिसनले तपाईँलाई ट्रिट गर्छ। अपोजिसनलाई सजिलै गरी हराउनुको लागि पहिला उसको माइन्डलाई हराउनु पर्यो। अपोजिसन दिमागमै हारिसकेपछि आधी गेम त साथीहरू ऊ त्यहीँ हार्छ नि त, फिल्डमा छिर्नुभन्दा अगाडि नै हार्छ। तपाईँहरूको बडी ल्याङ्ग्वेज, तपाईँहरूको पर्सनालिटी, तपाईँहरूको कुराहरू, तपाईँहरूको खेल्ने शैली, तपाईँहरूको ब्याटिङ, तपाईँहरूको बलिङ, तपाईँहरूको फिल्डिङ, तपाईँहरूको रनिङ बिट्विन the wickets, तपाईँहरूको कन्भर्सेसन, तपाईँहरूको एनर्जी इन the field, तपाईँको बलिङ रन आउट, तपाईँहरूको रन आउट, सबै कुराहरूले टिम पर्सनालिटी बन्छ। तपाईँहरूको पर्सनालिटीमा डिपेन्ड गर्छ क्या अपोजिसनले तपाईँहरूलाई कसरी ट्रिट गर्छ भनेर। यो कुरा हामीले सेक्योर गर्न सक्यो भने आधी म्याच हामीले त्यहीँ जित्छौँ साथीहरू। यो टुर्नामेन्टमा एउटा रवाफ होस् क्या, नेपाली टिम भन्ने बित्तिकै अलिकति डराउनु यस्तो नहोस् कि साथीहरू। नेपालको क्याप्टेन रोहित पौडेल, नेपालको प्लेयर्स कति कति फ्रेन्डली छन्, जति बेला पनि हाँसिरहेको हुन्छन्, कति फ्रेन्डली छन् होइन, हामी सबैजना त साथीभाइ जस्तो हो, कस्तो अप्रोचेबल छन्। साथीहरू, त्यो कुराहरू इन्टरपर्सनल लेभलमा ठिक छ। कुनै पनि स्पोर्ट्समा चाहिँ आफ्नो अपोनेन्टसँग फ्रेन्डली हुनु भनेको उसलाई चाहिँ रिल्याक्स गराउनु हो क्या, उसलाई कम्फर्टेबल बनाउनु हो। ऊ कम्फर्टेबल भयो भने मैले अघि भनेको जस्तै क्या, ऊ दिमागमा हार्न सक्दैन, दिमागमा त हराउनु पर्यो नि। यो कुराहरू विचार गर्नु होला। र साथीहरू, मैले आफ्नो यो पर्सनल धारणा प्रकट गरेको होइन। Actually every Nepali cricket fan right now thinks like this. हाम्रो थट प्रोसेसमा यही छ क्या, we want to be a champion team. एकदमै अनेस्टीका साथ म भनिदिन्छु, यो टप 3मा पनि थर्ड हुनु छैन क्या, यो टप 3मा फर्स्ट हुनु छ, त्यो कप पनि उठाउनु छ। कति अर्सा भइसकेको थियो before we lifted a cup against West Indies. हामीले कपै जितेन थियौँ, हामी फाइनल पुग्थ्यौँ तर हामी कप जितेन थियौँ, कति भइसकेको थियो नि त। त्यो ट्रेन्ड ब्रेक भइरहेको छ। पास्ट इयर्समा तपाईँहरूलाई याद छ भने नेपालले कति फाइनल्स हारेको थियो, कतिवटा कप गुमाएको थियो क्या। र यो वर्ष चाहिँ पुरै कायापलट भएको छ र यो ट्रेन्ड कन्टिन्यू गर्ने हो, वर्ल्ड कप क्वालिफाई गर्ने हो, बाजा बजाएर पुरै संसारलाई सुनाएर क्वालिफाई गर्ने हो, पुरै संसारलाई थाहा दिने गरी ठुलो नोइज क्रिएट गर्ने हो क्या। नेपाल एसिया पेसिफिकमा क्वालिफाई त भयो तर फर्स्ट नम्बरमा भयो, कप जितेर भयो। अरूले कुरा गर्दाखेरि पनि कस्तो होस् भन्दा did you guys see how they dominated, यस्तो कुरा गर्नु। फरेन मिडिया पागल होस् क्या साथीहरू, त्यसमा पनि इन्डियन मिडिया हाम्रो बारेमा भिडियो बनाएको बनाएको होस्। यसरी जित्नु छ, एउटा स्टेटमेन्ट बनाउनु छ। यो सालको जेन्जी रेभोल्युसनले गर्दाखेरि नेपालले पनि इन्टरनेसनल अफेयर्समा केही न केही नाम बनाएको छ। नेपालको एक्जाम्पल धेरै नै दिइन्छ, नेपाल जस्तै रेभोल्युसन गर्नुपर्छ भनेर हामीबाट इन्सपायर भएर हाम्रो फ्ल्याग युज गरिँदैछ उनीहरूको रेभोल्युसनमा। भन्न खोजेको नेपाल is making statement र यो एनर्जी हामीले क्रिकेटमा पनि ट्रान्सफर गर्नुपर्ने छ। लाग्छ कि साथीहरू त्यो एनर्जी साँच्चीकै ट्रान्सफर भइरहेको छ एक्चुअलमा पनि। This is probably the best moment for us. जति बेला नेपालको अनबिटन रन थियो त्यति बेला पनि बेस्ट मोमेन्ट त थियो, तर त्यति बेला के थियो भन्दाखेरि चाहिँ त्यति बेलाको पाएको विन्सहरू चाहिँ वाउ थियो क्या, नेपालले कस्तो कमब्याक गरेको भन्थ्यौँ। तर अहिले चाहिँ कस्तो छ भन्दाखेरि नेपालको गेम सुरु हुनुभन्दा अगाडि एउटा पोजिटिभ अफर्मेसन भइसकेको हुन्छ कि नेपालले क्रिकेट म्याच जित्छ, जित्ने चान्स हाई छ भन्ने लाग्छ क्या। हाम्रो सबै क्रिकेटका स्टार्सहरू अब त मच्योर पनि भइसकेका छन्, everybody has played a lot of games, कुनै नयाँ टिम होइन, कुनै यङ टिम होइन। This is a side that can defeat any other country. त्यस्तो टिम हो क्या साथीहरू हाम्रो। क्वालिफाई त साथीहरू हामी हुन्छौँ, तर तपाईँहरू आफ्नो लेगेसीको लागि पनि खेल्नुहोस् क्या। तपाईँहरू स्टार हुनुहुन्छ भने सुपर स्टार हुनुहोस् न यार, यही त हुने प्लेटफर्म, यही त हुने मौका। र साथीहरू यो डिस्कोर्सलाई चेन्ज गरिदिउँ क्या, लगालगी वर्ल्ड कप क्वालिफाई गर्न पाइयो भने भन्ने कुरा नगरौँ, हामीले क्वालिफाई त गरि नै हाल्छौँ त। त्यसैले मैले अघि भनेको जस्तै यो हाम्रो टेक अफ मोमेन्ट हो र असली खेल वर्ल्ड कपमा हुन्छ, जुन चाहिँ योभन्दा अगाडिको वर्ल्ड कपमा हामीले जहाँ छोडेको थियौँ त्यहीँबाट रिस्टार्ट गर्नुपर्ने छ। हाम्रो गोल त्यो हो क्या। अलराइट साथीहरू, आजको पेप टक गर्दा गर्दै अलिकति लामै भयो है भिडियो। ओके साथीहरू, सो मेरो playing 11 in the batting order: Kushal Bhurtel, Aasif Sheikh, Rohit Paudel, Sandeep Jora, Dipendra Singh Airee, Gulsan Jha, Adil Alam, Nandan Yadav, Sompal Kami, Sandeep Lamichhane and Lalit Rajbanshi. First म्याचको लागि चाहिँ म कुशल मल्ल खेलाउँदिन्थेँ। I will only go with Gulsan Jha as a left handed batter and I would also not play Karan KC in this match. I will go with Nandan Yadav. अनि त्यसपछि म खेलाउँथेँ दुईटा स्पिनर। साथीहरू कुवेतको टिमले राम्रो खेल्दैछ है। वार्मअपमा चाहिँ कुवेतले कतारसँग खेल्दाखेरि पहिलो इनिङ्समा ब्याटिङ गरेर 20 ओभरमा 184 रन बनाएको रहेछ। It shows कि they can bat है। सो नेपालले ब्याटिङ प्लस बलिङ राम्रै गर्नुपर्छ। तर किन हो साथीहरू, कम्पेयर टु पास्ट टुर्नामेन्ट यसपालि ओमानमा रन्सहरू बनाएको छ क्या। So the difference between Nepal and this sides fielding नै हुन्छ होला। सो नेपालले कति राम्रो फिल्डिङ गर्छ त्यसले पनि म्याचको रिजल्टमा केही न केही असर पार्छ होला। मिडल अर्डर सलिड देखिन्छ, लोवर अर्डर पनि ठिक छ, बलिङ पनि ठिक छ, फिल्डिङ पनि ठिकै छ। All eyes on the opening pair. आसिफले पनि एउटा राम्रो इनिङ्स खेल्नुभयो, कुशल भुर्तेलले पनि एउटा राम्रो क्यामी खेल्नुभयो। यही कुरा ट्रान्सफर गर्नु पर्यो मेन गेम्सहरूमा। यति गर्न सक्यो भने we are a formidable team है, हामी स्ट्रङ टिम हुन्छौँ, सबै बक्सेसहरू चेक हुन्छ हाम्रो। Again without disrespecting the opponent हामीले कुवेतलाई डोमिनेट गर्न सक्छौँ, हामीले गर्न सक्छौँ त गर्नु पर्यो होइन। Let's dominate them, let's make them pay for the runs के। म्याचेसहरू साथीहरू हेर्दै जाउँला, नेपालको गेम हेर्दै जाउँला अनि अझै कुरा गरौँला, अनि त्यसमा अझै कुरा गर्ने कुरा पनि हुन्छ। राम्रोसँग ब्याटिङ गर्ने, राम्रोसँग बलिङ गर्ने, राम्रोसँग फिल्डिङ गर्ने। कुवेत जस्तो टिम परास्त हुन्छ। हङकङमा फाइनलमा हारेको त्यो रिभेन्ज पनि बाँकी छ, सो त्यसको लागि पनि खेल्नु होला। तर म्याक्रो पर्सपेक्टिभ क्या, हाम्रो एम भनेको चाहिँ कुवेतसँग बदला लिने होइन, क्वालिफायर जित्ने हो। वर्ल्ड कपमा क्वालिफाई मात्र गर्ने होइन, बाजा बजाएर क्वालिफाई गर्ने हो अनि वर्ल्ड कपमा ब्यान्ड बजाउने हो। यही पर्सनालिटी लिएर उत्रिनु होला मैदानमा नेपाललाई रिप्रेजेन्ट गर्दा। यति भन्दै साथीहरू, all the best to our players, all the best to the coach, सबैजनालाई अल the best, सबैजनाको लागि मेरो तर्फबाट प्रेयर्स पनि। साथीहरू गोर्खाली हो हामी र यो युद्धको मैदान हो, सबैलाई सिद्ध्याउने हो क्या, यसरी खेल्ने हो। अपोजिसन डिफिट मात्र होइन, अपोजिसनलाई डिस्ट्रोय नै गर्ने हो। यति भन्दै साथीहरू, thank you so much for watching my video. तपाईँहरूको पनि मेसेजेसहरू कमेन्ट सेक्सनमा लेख्नु होला। खेलाडीहरूले झुकेर यो भिडियो हेर्नुभयो भने they can read your comments. Until next time साथीहरू, I'll see you again. Take care of yourself. Tata, bye.
When the